शिक्षक आन्दोलनको आज 22 दिन भइसकेको छ दर्शकबिन। शिक्षक आन्दोलन 22 दिनसम्म आइपुग्दा पनि सरकारले यसको सुनवाई भन्दा पनि बढी केपी शर्मा ओली प्रधानमन्त्रीले शिक्षकहरूको निम्ति खिसीटिउरी गरेको आरोप छ। विशेष त जति सिरियस हुनुपर्ने थियो प्रधानमन्त्री किन भइरहेको छैन? शिक्षकहरू दिनका दिन आन्दोलनरत छन्। शिक्षकहरूको यो कुरा कसले सुनिदिने? यसैबीच शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छिन्। यसले गर्दा झनै शिक्षकहरू अझ आक्रोशित बनेका छन्। अब ऐन बन्ने कि नबन्ने विषयमा अन्यलता छाएको छ। शिक्षकहरूको यो आक्रोशलाई, शिक्षकहरूको यो आन्दोलनलाई किन सरकारले बेवास्ता गरिरहेको छ? दर्शकबिन, तपाईहरूले यो देखिरहनु भएको छ, माइती घरदेखि अहिले हामी बिजुली बजार आइपुगेका छौँ। शिक्षकहरू सबैजना नाराबाजीमा व्यस्त छन्। हजारौँ सङ्ख्यामा शिक्षकहरू आएका छन्। सरकारले यथोचित माग सम्बोधन किन गर्न सकेन? यहाँ हजारौँ सङ्ख्यामा देख्न सकिन्छ शिक्षकहरू। तपाईँ कहाँदेखि हुनुहुन्छ?
म सुदूरपश्चिम।
22 दिन भइसक्यो तपाईँहरूको आन्दोलन, माग सम्बोधन हुने स्थिति छैन, के भन्नुहुन्छ?
हामी 22 गते निरन्तर रूपमा आन्दोलन छौँ र हामी ऐन नलिई घर जान्नौँ। जबसम्म ऐन आउँदैन तबसम्म हामी घर जान्नौँ।
अब शिक्षा मन्त्रीको राजीनामा तपाईँहरूले माग्नु भएको थियो, उहाँले त दिनुभयो त,
न हामीले मागेको होइन, नेपाल शिक्षक सङ्घले महासङ्घले चाहिँ कसैको राजीनामा, सरकार परिवर्तन, व्यवस्था परिवर्तन लगायतको कुरा हामी मान्यता राख्दैनौँ। हामी यही व्यवस्था अन्तर्गत
किन दिनुभयो उहाँले? उहाँले राजीनामा दिनुको कारण के छ?
उहाँको चाहिँ आन्तरिक हुनसक्छ, उहाँको आन्तरिक हुनसक्छ। हामीले नेपाल शिक्षक महासङ्घले कसैको राजीनामा मागेको होइन।
यो माग तपाईँहरूको माग पुरा गर्न नसकेर उहाँहरू चाहिँ राजीनामा दिनुभयो
होइन, हामीले सरकारसँग हो, कुनै व्यक्तिसँग होइन। हामीले चाहिँ हाम्रो मागहरू स्पष्ट रूपमा राखेका छौँ। शिक्षा मन्त्रीले के गर्नुभयो, अब कुन हिसाबमा चाहिँ उहाँले राजीनामा दिनुभयो, त्यो हामीलाई त्यो हाम्रो सरकारको विषय होइन।
अब यो तपाईँहरूको ऐन नआएसम्म तपाईँहरू घर जानुहुन्न।
हजुर, जबसम्म यो चाहिँ पञ्चायतकालीन शिक्षा ऐन विस्थापित भएर नयाँ शिक्षा ऐन, गणतान्त्रिक शिक्षा ऐन लागू हुँदैन तबसम्म हामी घर जाँदैनौँ।
शिक्षकहरूको यही आन्दोलन बीच अभिभावकहरूले पनि तपाईँहरू विरुद्ध आन्दोलन गर्नुभएको जस्तो लाग्छ।
होइन, अभिभावकको पनि हाम्रो समर्थन छ, सबैको समर्थन छ र यो आन्दोलन खालि व्यक्तिगत रूपमा शिक्षकको मात्र होइन, यो अभिभावक, विद्यार्थी र समग्र रूपमा यो देशको शिक्षामा आमूल परिवर्तनको लागि गरिएको आन्दोलन भएको हुँदाखेरि हामीलाई सबैको समर्थन छ।
अब प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने शिक्षकहरू र विद्यार्थीहरू तपाईँहरूको विरुद्ध आन्दोलनमा उत्रिनु भयो भने के हुन्छ भन्नुभएको थियो।
न विद्यार्थीको पनि समर्थन छ, किनभने यो विद्यार्थीको लागि पनि, विद्यार्थीहरूलाई पनि यो देशको शिक्षामा आमूल परिवर्तन हुनुपर्छ भन्ने उहाँहरूको माग हो। त्यही माग अनुसार हामीले चाहिँ नयाँ शिक्षा ऐनमा ती मागहरू, मुद्दाहरू सम्बोधन हुनुपर्दछ भन्ने हाम्रो माग हो।
कक्षा बाह्रको जुन छ परीक्षा त्यो पनि सर्यो, त्यसलाई के भन्नुहुन्छ?
12को परीक्षा स्थगित भएको छ। अब यो हाम्रो माग पुरा हुने बित्तिकै हामी जान्छौँ र 21 गतेदेखि हामी परीक्षामा सामेल हुन्छौँ। तर त्योभन्दा अगाडि शिक्षा ऐन चाहिँ को ग्यारेन्टी हुनुपर्छ, शिक्षा ऐन आउनुपर्छ।
शिक्षा ऐन आएन भने के हुन्छ?
हाम्रो आन्दोलन जारी रहन्छ।
हवस्, thank you.
Thank you.
दर्शकवृन्द, शिक्षकहरू आन्दोलनमा छन्। यत्रो चर्को घाममा पनि शिक्षकहरू निरन्तर आन्दोलन नाराबाजी गरिरहेका छन्। यही बीचमा शिक्षक हुनुहुन्छ, विद्यालय शिक्षा ऐन बोक्न यति धेरै मान्छे चाहिन्छ र भन्नुभएको छ, उहाँले के भन्नुहुन्छ?
उहाँको सोच कस्तो हो उहाँलाई लागोस्। अति मान्छे छैन भने विगतमा पनि सम्झौता गरेका छौँ नि, उहाँलाई त बार बार भनिरहेछ मासको जरुर छैन, हाम्रो त माग हो यो।
विगतको सम्झौता त त्यो ओली सरकारसँग गरेको होइन नि त।
गरे हो नि, सरकारसँग नै गरे हो। विगतमा पनि हामीले 3-4 दिन 5 दिन सडकमा आएका थियौँ, गरेका थियौँ, तापनि उहाँले बुझ्नु भएन। हामी शिक्षकको जुन माग छ, मर्यादा छ, हामीहरूको जुन चाहना हो, राष्ट्रिय चाहना हो नि।
यति धेरै मान्छे चाहिन्छ शिक्षा ऐन बोक्न भन्नुभएको छ।
कम भएको भए उहाँ संसद हाउसबाट नै पास गरे हुन्थ्यो नि। अहिले त हामीले दबाब दिनको लागि हाम्रो जुन राष्ट्रिय स्तरको जुन मुद्दा छ त्यो मुद्दालाई संशोधन गर्नको लागि हामीले यो दबाब ल्याउनलाई आम अभिभावकको लागि, आम बच्चा विद्यार्थीहरूको लागि, हकहितको लागि हामी लडिरहेको छौँ नि।
22 दिन भइसकेको छ, तपाईँहरू झनै आक्रोशित हुनुभयो।
स्वाभाविकै कुरा हो, तर हामी सहज सरल स्वभाव पढे लेखेको मान्छेहरू, शिक्षक हौ, हामी समाजका मार्गदर्शक हौ। हामीले आफ्नो आन्दोलनलाई सीमित राखेर सरकारलाई दबाब दिन चाहन्छौँ।
तपाईँको माग पुरा गर्नको निम्ति जुन तपाईँहरूको सबै माग छ, माग पुरा गर्नलाई सरकारसँग 1 खर्ब चाहिन्छ भन्ने कुरा छ।
होइन, पैसा सेकेन्डरी फेज हो। अहिले राज्यमा धेरै किसिमका कुराहरू छन्, राज्यले त्यो पुरा गर्नुपर्ने कुरो हो। हामीले गर्ने हाम्रो दायित्व के हो हामीले बोध गर्छौँ। राज्यले गर्ने कुराहरू राज्यले गरोस् न। कर्मचारीका मुद्दाहरू छन्, बाल विकास 300-500बाट सुरु गरेको पेसामा अहिले 10,000सम्म पुगेको छ, उसले कसरी टेकिरहेको छ?
यही बिचमा शिक्षकहरूले भनिरहनु भएको छ विद्यालय शिक्षा ऐन नआएसम्म हामी कहिले पनि यहाँबाट सडकबाट जाँदैनौँ भनेर। यही बिचमा म शिक्षकहरूसँग कुरा गर्न चाहन्छु। यहाँ शिक्षक हुनुहुन्छ, 22 दिन भइसकेको छ, तपाईँहरू झनै आक्रोशित हुनुभएको हो।
हो, हामी आक्रोशित छौँ सर।
अब जुन खालको विद्यालय शिक्षा ऐन छ यो आउने सम्भावना कतिको छ त?
यो ऐन ल्याएर घरमा जान्छौँ हामी।
नआएसम्म घर जानुहुन्न,
नआएसम्म आन्दोलन जारी छ,
नलिएसम्म।
जारी छ।
आन्दोलन जारी छ।
के भन्नुहुन्छ सरकार?
यो सरकारले विगतका सम्झौताहरूलाई कार्यान्वयनमा ल्याएको छैन। अहिलेसम्म सरकारले गरेका।
कक्षा 12 को इक्जाम पनि सरकारले सारेको छ, यसलाई लिएर के भन्नुहुन्छ?
छैन। परीक्षा सारेर भए पनि शिक्षकहरूको यो सडक आन्दोलनलाई सम्मान गरेको छ। बालबालिकाहरूको कक्षा 12मा पढिरहेका 5 लाख बालबालिकाको भाग्य र भविष्यप्रति हामी पनि चिन्तित छौँ। 8-10 दिन परीक्षा पछाडि सर्दैमा अभिभावक र विद्यार्थीले त्यति आत्तिहाल्नुपर्ने छैन। 10-12 दिन अझ बरु तयारी गर्ने अवसर पाउँछन्।
अब विकटका विद्यार्थीहरूलाई त गाह्रो भयो नि सर, होइन?
विकटमा अहिले हिउँ नै परेको छैन, पहाडी हिमाली क्षेत्रमा अहिले त्यहाँ पनि आत्तिरहनु पर्दैन। हिजो कोभिडका बेलामा 2 वर्ष ध्वस्त भएको शिक्षालाई लयमा फर्काउने हामी शिक्षक नै हो। त्यसैले तपाईँहरू पत्रकार पनि निश्चिन्त रहनुहोस्। यो क्षति भएको कुरालाई फेरि हामी लयमा फर्काउँछौँ। शैक्षिक क्षतिलाई हामी भरण पोषण गरेर लयमा फर्काउँछौँ। चिन्ता गर्नु पर्दैन। अभिभावकले पनि हामीलाई समर्थन गर्न पर्यो, विद्यार्थीले पनि गर्नु पर्यो, पत्रकारले गर्नु पर्यो, सरकारले गर्नु पर्यो। यो शैक्षिक सुधारका लागि गरिएको आन्दोलन कुनै शिक्षकको खालि वृत्ति विकास, तलब वृद्धिका लागि मात्रै गरिएको आन्दोलन होइन, समग्र शैक्षिक सुधारका लागि गरिएको आन्दोलन भएकोलाई हुनाले यो आन्दोलन निष्कर्षमा पुगेर मात्रै टुङ्गिन्छ। यसका लागि सरकारले केही भए पनि वातावरण बनाइरहेको कुरा हामीले सूचना प्राप्त गरेका छौँ। 2-4 दिनभित्र निकास निस्किने कुरामा हामी पनि निश्चिन्त छौँ।
शिक्षा मन्त्री जुन विधेयक जानु पर्थ्यो संसदमा, उहाँले चाहिँ विधेयक नजाने स्थिति र शिक्षा तपाईँहरूको माग पुरा गर्न नसक्ने स्थिति भएपछि राजीनामा दिएको कुरा छ नि,
त्यो कुराहरू त हामी सरकारभित्रको इन्टरनल म्याटर अनि कुनै पार्टीभित्रको इन्टरनल म्याटरलाई हामी यहाँ त्यसलाई चाहिँ कुनै विषय अध्ययन नगरिकन बोल्दा त्यो त्यति सान्दर्भिक हुँदैन। मन्त्रीज्यूले के कारणले राजीनामा गर्नुभयो उहाँले जान्नुहोला।
तर तपाईँहरूले यसले इफेक्ट पार्छ कि पर्दैन भने?
नै विधेयक जो फास्ट ट्र्याकबाट उपसमितिले, शिक्षा विज्ञान तथा प्रविधि समितिले जुन फास्ट ट्र्याकबाट उपसमिति गठन गरेर विधेयकहरूका धेरै जस्तो असहमतिहरूलाई सर्ट आउट गरेर अगाडि बढिरहेको थियो, त्यहाँ कहीँ न कहीँ अवरुद्ध भएको छ। तर प्रधानमन्त्रीजीले तपाईँको भूमि सुधार मन्त्रीजीलाई बाँकी रहेका कामहरू शिक्षा मन्त्रालय तपाईँले सम्हालेर यो चाहिने उपसमितिको बैठक बोलाएर शिक्षकका चाहिने माग र मुद्दाहरूलाई सम्बोधन गर्ने कुराहरू र फास्ट ट्र्याकबाट विधेयक ल्याउने कुराहरूमा तपाईँ इनिसिएसन लिनुहोस् भनेर भूमि सुधार मन्त्रीलाई भनेको कुराहरू मैले सुन्नमा, मैले जानकारीमा प्राप्त गरेको छु। मलाई लाग्छ सरकार संवेदनशील छ। मन्त्री जाँदैमा हाम्रो यो सबै माग मुद्दाहरू समाप्त भइसके, अब हामी हरेस खानुपर्ने अवस्था चाहिँ छैन।
तपाईँहरूको माग पुरा गर्नको निम्ति पनि 1 खर्ब व्ययभार थपिने भन्ने कुरा छ कि यो यत्रो ऋण चाहिँ कसले लिन्छ त?
यो कसले हरिहिसाब गर्यो, कसले कुन क्यालकुलेटरमा हरिहिसाब गर्यो,
यो जुन अस्तिको जुन शिक्षा मन्त्री भट्टराईले प्रस्ताव जुन पेश गर्नुभएको थियो तपाईँहरूको माग पुरा गर्दाखेरि लगभग 1 खर्ब व्ययभार थपिने भनेर एउटा प्रतिवेदन आएको।
एकदम गलत कुराहरू। 12 देखि 14 अर्ब रुपियाँ जति यसमा खर्च हुँदैछ। जस्तो राहतमा रहेका करिब 28,000 दरबन्दीहरू छ, जो राहतमा काम गरिरहेका साथीहरूलाई दरबन्दी अहिले पुरा तलब पनि पुरा पाइरहेछन्, अनि तपाईँको चाहिने पोसाक भत्ता पनि पाइराखेकै छन्, महँगी भत्ता पनि पाइराखेका छन्। थाहै हुँदैमा एक ग्रेड अर्को वर्ष थपिने, यो वर्ष व्यवहार पर्दैन, थाहै भयो भने राहतवालालाई। अब रह्यो सबैभन्दा व्यवहार थपिने भनेको बाल विकासलाई दरबन्दीमा रूपान्तरण गर्दा अनि त्यसपछि विद्यालय कर्मचारीलाई दरबन्दीमा रूपान्तरण गर्दा त्यहाँ व्यवहार थपिने हो। अनि ग्रेड थप्दाखेरि ग्रेड त टेन्टेटिभली निजामती कर्मचारीहरूलाई त 10 ग्रेड, खरदार सरलाई 10 ग्रेड दिएको थियो, यहाँ प्राविलाई 10 ग्रेड थप्दा अर्को वर्ष पाउने हो एक ग्रेड, अर्को वर्ष एक ग्रेड थपिने, अहिले थपिनेवाला त छैन। त्यसैले यो हाउगुजी थपेर आर्थिक रूपको चाहिँ यो ठुलो भोलम देखाएर हामीलाई कमजोर पार्ने षड्यन्त्र हो। अर्थमन्त्री एकदम चाहिने सहमत भइसक्नु भएको छ। 13-14 अर्ब रुपियाँ खर्च हुने हो। 13-14 अर्ब राज्यले शैक्षिक स्थिति बसाल्नका लागि 13-14 अर्ब रुपियाँ खर्च गर्न हिजो क्यान्टोनमेन्टमा त्यत्रो चाहिने भरण पोषण दिएर तपाईँको चाहिने लडाकुहरूलाई घर पठायो होइन र संसदहरूको र पूर्व पदाधिकारीहरूको तलब वृद्धि गर्ने, सेवा सुविधा वृद्धि गर्ने भन्ने अस्ति सदनमा विधेयक आएको होइन र त्यहाँ व्यवहार थपिँदैन।
यहाँ हामीलाई चाहिँ व्यवहार वडा सदस्यहरूले सहित भत्ता पाउँछ, त्यहाँ व्यवहार थपिँदैन। हामी शिक्षकहरूले जसले काम गर्छ, पसिना चुहाउँछ, मेहनत गर्छ, त्यसको व्यवहार थपिन्छ भनेर हाउगुजी फैलाएर शिक्षकहरूलाई कमजोर पार्ने, आन्दोलनलाई कमजोर पार्ने, शैक्षिक जगतलाई कमजोर पार्ने, शैक्षिक व्यवस्थापनलाई कमजोर पार्ने षड्यन्त्र हो। शैक्षिक व्यवस्थापनको दृष्टिकोणमा म्यान मनी मेटेरियल चाहिन्छ, मनी पनि चाहिन्छ, मेटेरियल पनि चाहिन्छ, तर मान्छे पनि चाहिन्छ। शिक्षक नभयो भने, तलब दिएन भने कसरी काम गर्छ?
प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ भने यत्रो शिक्षा ऐन बोक्न यति धेरै मान्छे चाहिन्छ भन्नुभएको छ।
त्यो कुरा चाहिँ उहाँले सही भन्नुभएको जस्तो लाग्छ। ऐन बोक्नलाई त्यति भारी हुँदैन ऐन, तर ऐन 28-28 सालमा जारी भएको ऐन अहिले 28 भने चाहिँ करिब करिब 3 दशक लाग्दा त्यो त भारी भएर नै उहाँले त्यसलाई थान्कोमा राख्या होला नि त। त्यो भारी छ, त्यसलाई उचाल्न अझै धेरै ठुलो बल चाहिन्छ भनेर पो हामी आएको, नत्र भने त 28 सालको पञ्चायती शिक्षा अरू दुना पञ्चायतीको पढ्न सुन्न चाहनेहरूले त्यो शिक्षा ऐन संशोधन गरेर विद्यालय शिक्षा विधेयक 2080 सदनमा टेबल भएको छ, त्यसलाई जारी गरेर विद्यालय शिक्षा ऐन 2082 ल्याइदियोस् न सरकार। हामी किन जान्छौँ, भोलि गएर गइहाल्छौँ। हाम्रो कर्तव्य धर्म कर्म भनेको हाम्रो मन्दिर भनेको कक्षा कोठा, हामी कक्षा कोठामा गएर बालबालिकालाई welcome गरेर शैक्षिक सत्र सुचारू गर्नका लागि एकदम आतुर छौँ, चिन्तित छौँ, जिम्मेवार छौँ, एकदम अगाडि बढ्नका लागि लागि परेका छौँ। तर सरकार जिम्मेवार हुन पर्यो। यत्रो 22-22 दिनसम्म सरकार जिम्मेवार नभएको कुराहरू हामीले महसुस गरेर मात्रै हामी यहाँ सडकमा हौँ। अब बिस्तारै अहिले पछिल्ला दिनहरूमा केही आन्दोलन, वार्ता र वार्ता पनि प्रत्यक्ष टेबलमा वार्ता र केही तपाईँको चाहिने कूटनीतिक रूपले छलफल भइरहेको कुराहरू हामीले सुन्नमा आएको छ। मलाई लाग्छ 2-3 दिनभित्र राज्यले यो निकास दिन्छ, नत्र अझ लम्बिँदै गयो भने ठुलो शैक्षिक क्षति हुन्छ। यो कुरा राज्य गम्भीर हुनुपर्छ भन्ने कुरा हामी जोरदार माग गर्न चाहन्छौँ।
अस्ति यहाँ अभिभावक आउनुभएको थियो, तपाईँहरूको धकेल धाकेलले उहाँले अलिकति चाहिँ शिक्षकहरू चाहिँ यति शालीन हुनुपर्ने थियो भन्ने कुरा पनि प्रतिक्रियाहरू पनि आए, यसले कसरी लिनुहुन्छ?
एक दुईजना प्रहरीसँग पनि गएर यसो अन्तर्वार्ता लिनुहोस् के यो आन्दोलन 22-22 दिनसम्म लाग्दा कुन चाहिँ प्रहरीलाई आखिरी आन्दोलनकारी र प्रहरीका बिचमा बढी धक्कामुक्का हुनुपर्ने हो के? आन्दोलनको खास गरेर मूलभूत सार भनेकै धक्कामुक्का हो के? धक्कामुक्का त प्रहरीसँग हुनुपर्ने हो। प्रहरीसँग प्रहरीहरू भन्दैछन् अत्यन्त शालीन भद्र, यत्रो गुरुको यो 22 दिन आन्दोलन, यस्तो आन्दोलन कहीँ देखेन। अन्तर्राष्ट्रिय जगतले पनि एजुकेसन इन्टरनेसनलले पनि यसलाई एप्रिसिएट गरेको छ। आजै मात्र प्राइम मिनिस्टरलाई एजुकेसन इन्टरनेसनलले एउटा लेटर लेखेर यो आन्दोलन अत्यन्त भद्र छ, मानवाधिकार आयोगले आन्दोलन यो चिठी लेखेको छ, यो आन्दोलनलाई यति शान्त अभिभावकको कुराहरूप्रति कहीँ कतै हाम्रा साथीहरूले आवेगमा आएर तनावमा आएर कहीँ धक्कामुक्की गरेको सन्दर्भमा म पनि एउटा जिम्मेवार हो, यो आन्दोलनको एउटा म पनि सिपाही हो।
अस्ति अभिभावक कुरो गरे, अभिभावक अस्ति मात्र
नेपाल शिक्षक सङ्घ कैलालीको अध्यक्ष तेजबहादुर सिंह हो म। त्यसको तर्फबाट आम यो आन्दोलनकर्मी शिक्षक साथीहरूको तर्फबाट म माफी माग्न चाहन्छु उहाँप्रति, उहाँलाई भएको धक्कामुक्की। तर उहाँको उपस्थिति जबरजस्त साँडेको जस्तो देखिन्थ्यो के, एकदम आएर जुझारू पाराको जस्तो थियो। अभिभावक त जुझारू होइन के, भद्र नम्र, जुन बालबालिकालाई शिक्षा दिने गुरुहरूसँग कसरी बोल्नुपर्छ, उहाँले कसरी प्रस्तुत हुनुपर्छ, त्यो नप्रस्तुत भएको परिस्थितिमा यो किसिमको वातावरण त्यहाँ सिर्जना भएको हुनसक्छ। मलाई लाग्छ उहाँलाई भएको जुन किसिमको अपमान छ त्यो अपमानप्रति हामी क्षमा माग्न चाहन्छौँ। बिस्तारै बिस्तारै उहाँले पनि हाम्रो यो आन्दोलनको मर्म र भावना बुझ्नुहुनेछ।
तपाईँहरूको आन्दोलनको यो रूप चाहिँ छ नि 22 दिन भइसक्यो, तपाईँहरू अलिकति आक्रोशित बन्नुभयो कि जस्तो लाग्यो?
सम्पूर्णमा नमस्कार। मेरो नाम सुशीला बोहरा, म कञ्चनपुरबाट। आज 22औँ दिनमा हामी प्रवेश गरिसके। एकदम अब होला हाम्रो मागहरू पुरा होलान् भन्दा भन्दा हामी यहाँसम्म पुगे। अब सरकारले हामीहरू यति हजारौँ लाखौँ शिक्षकहरूको आवाज सुनिराखेका छैन। अब आक्रोशितै भएर हामी फेरि गइसकेका शिक्षक साथीहरू पनि पुनः फिर्ता भएर आइरहेका छन्। अहिलेको अवस्था यस्तो छ।
अब सरकारले त तपाईँहरूलाई किन चाहिँ दुई चारजना आए हुन्थ्यो, ऐन बोक्नलाई यत्रो मान्छे किन चाहियो भनिरहनु भएको छ?
अब दुई चारजना खै शान्तिपूर्वक होला भन्ने सोचले होला यो यसरी ग्यामगुम गर्ला र यिनीहरू फिर्ता जालान्। अहिले पनि योभन्दा पहिला पनि 4-5 पटक यसरी नै गरेर फिर्ता पठाउन्। यसैमा अल्मलिएर फेरि पुनः यिनीहरूलाई यसरी गरेर गर्ला भन्ने सोचाइ हो। तर अब शिक्षकहरू त्यसरी जानेवाला पनि छैनन्। अभिभावकहरू पनि आक्रोशित छन्, बालबालिका सहित आक्रोशित छन्। अहिलेको अवस्था त्यस्तो छ। सबै मिलेर कर्मचारीले पनि त्यो 12को जो बोर्ड परीक्षा थियो तोकिएको, त्यो पनि अब कर्मचारी वर्गले नगर्ने भन्ने त्यो कुरामा सहमति आइसक्यो हुनाले हामीलाई सबैको साथ सपोर्ट छ अहिले। त्यही भएर अब झन् चर्कनीय छ यो व्यवस्था।
अब यो जुन शिक्षा मन्त्रीको राजीनामा बिचमै आयो, यसले तपाईँहरूको ऐन नबन्नेतिर गएको हो?
ऐन त अब शिक्षा मन्त्रीले के कसरी दिएन थाहा छैन, दबाबमा परेर अब शिक्षा मन्त्रीले त्यो कसरी दिए, त्यो दबाबमा, अरूको दबाबमा दिए। ऐन त आउनुपर्छ, ऐन नआइकन त शिक्षकहरूको यो भिड जाँदै जाँदैन यो राजधानीबाट। फेरि पुनः आइराखेका छन् हाम्रा सरहरू म्यामहरू, पुनः आउने क्रम जारी नै छ।
अब ऐन आउँछ त तपाईँहरूको आन्दोलनले?
ऐन आउनुपर्छ, आउँछ, ऐन आउँछ, आएरै छोड्छ ऐन। हामी ऐन नआउन्जेलसम्म यहाँबाट फर्कँदै फर्कँदैनौँ हामी।
अब यो चाहिँ 22औं दिनसम्म आइपुग्दा पनि सरकारले जुन एक्सन लिनुपर्ने त्यो एक्सन किन लिन सकेन?
अब एक्सनको कुरा त अब सरकारको के हो, यो राजनीतिक चलखेल के के छ के के छ, यिनीहरू शिक्षक भनेका एउटा यिनीहरूलाई हेपेर पेलेर यसरी लैजाउँला भनेर सोच्या होला, तर अहिलेका शिक्षक त्यस्तोमा छैनन्। अब त उनीहरू एकदम हिम्मत साथ लडेर अब हामी आफ्नो आवाजहरू जसरी हुन्छ सरकार सामु उ गरेर भनेर 77 जिल्लाका शिक्षकहरू उर्लिएर आएका छन्। एउटा जिल्ला दुईवटा जिल्लाको मात्र छन्, 77 जिल्लाका शिक्षकहरू यहाँ उर्लिएर आएका छन्। उनको आवाज सुन्नुपर्छ, यहाँका सरकारले सुन्नुपर्छ। अब त
अब तपाईँहरूले के पनि भनेका छन् भने तपाईँहरूको छोराछोरी चाहिँ बोर्डिङमा पढाएर उता त पढाइ सुरु भइसक्यो, तपाईँहरू आन्दोलन गरिरहनु भएको छ भन्ने पनि आरोप छ कतिपय।
छैन छैन त्यस्तो हामीहरू हाम्रो विद्या जति पनि हाम्रो सन्ततिहरू छन्, हामी शिक्षकहरू छन्, लगभग अब कसै कसै त होला नि थाहा छैन हामीलाई सबै कुरा त होइन, लगभग सरकारीमै हामीले आबद्ध गरेका छौँ, आफ्ना सन्तानलाई सरकारीमा नै पढाएको छौँ। अबको यो जो यो आन्दोलन छ, यो आन्दोलनले फेरि पुनः अभिभावकलाई र शिक्षकहरूलाई पुनः जागरुक गराइदिएको छ कि हामीले सरकारीमा नै भर्ना गर्नुपर्ने रहेछ, आफ्ना बालबच्चाहरू पढाउनु पर्ने रहेछ भनेर केही सचेत अहिले पनि दिएको छ यो आन्दोलनले।
अब जुन खालको तपाईँहरूको आन्दोलनको यो रूप छ भनेपछि यो कति दिनसम्म हुन्छ भन्ने यो टुङ्गो नभएको हो।
दिन त हामी थोरै दिन भनेर आउँ, सुरु गरी आउँ, दुई चारै दिनको लागि होला। अब हाम्रो सुनाइ भइहाल्ला, धेरै सहमति भइसकेको छ, के छ र ऐन आउनु मात्र बाँकी छ भनेर मात्र हो। तर यो सरकारले गर्दाखेरि अब पहिलो पनि यसरी घोचली घाचली गरेर हामीलाई फिर्ता पठाए हुनाले अब यिनीहरू यसरी जाइहाल्लान् गइहाल्लान्, 2-4 हजार आउलान् भनेर हामीलाई यसरी उ गरे हुनाले हो। अब यति उर्लिएर आइसकेको छ, हजुरले देख्नु भएको छ, यत्रो भिड भिडन्त छ, अब जानेवाला छैनन्। जे होस् ज्यान बाहिर ज्यान ताग्ला बरु आफ्नो हक हितका लागि यो ऐन लगेरै जाउँला भनेर आउनु भएको छ।
अब तपाईँहरूको यो जुन काठमाडौँ बसाइ निकै महँगो भइसक्यो होला नि।
महँगो त छ, पुरा भाडामा बसिएको छु, तिर्नु पैसा दिनको 1,000 1,500 2,000 खर्च भइराखेको छ। पानी पिउनलाई मुख सुकिएको छ, घाँटी सुकिएको छ, कोसँग जाने कहाँ जाने, आफन्त कोही छैनन्, टाढा टाढा आएको छौँ हामी, सुदूरपश्चिमबाट हो।
अब जे होस् यो आन्दोलनले गर्दाखेरि सरकार हच्कियो भन्ने छ कि छैन? तपाईँ सरकार यो आन्दोलन गर्दा हच्किएको छ कि छैन?
हजुर के को छ, पक्कै पनि छ। अब आउनुपर्छ ऐन, हामीलाई दुई चारै दिनमा, 2 दिनमा आउनुपर्छ, भित्रभित्रै आउनुपर्छ यो। त्यसपछि हामी खुसी साथ ऐन लिएर जान्छौँ हामी।